यसपालिको म्यादिप्रहरी अर्थात् निर्वाचन प्रहरीको तलब कति हुन्छ, कतिसम्म कमाइ गर्न सकिन्छ त म्यादी प्रहरीले, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, एउटा म्यादी प्रहरीको तलब एउटा सिपाही सरह नै तलब हुन्छ है। तर म्यादी प्रहरीको अवधि भनेको 40 दिनको हुन्छ, जसमा तपाईँले कतिसम्म कमाइ गर्न सक्नुहुन्छ आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। र यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ विभिन्न किसिमको भत्ताहरू पाउन सक्नुहुन्छ, जसमा तपाईँको यसमा म्यादी प्रहरीलाई दुई तहमा विभाजन गरेको छ। एउटा तपाईँको दुर्गम क्षेत्रमा काम गर्ने जुन म्यादी प्रहरी हुन्छ, निर्वाचन प्रहरी, त्यसलाई भिन्नै तलब दिने भनेको छ। अब जुन तपाईँको अब सेवा सुविधा भएको जुन तराईतिर वा काठमाडौँ भ्यालीतिर जहाँ काम गर्छ भने यिनीहरूको तलब बेग्लै हुनेछ है। जसमा म्यादी प्रहरीको अवधि जम्मा 40 दिनको हुनेछ, जसमा तपाईँको दुर्गम क्षेत्रमा जुन खटिएको म्यादी प्रहरी हुन्छ त्यसको तपाईँको पोसाक, खाद्यान्न, भ्रमण, स्थानीय र विविध भत्ता गरी जुन दुर्गम क्षेत्रमा जुन खटिएको म्यादी प्रहरी हुन्छ तिनीहरूको तलब हुन जान्छ 83,241 रुपियाँ। तपाईँ यति बुझ्न सक्नुहुन्छ, जो दुर्गम क्षेत्रमा जुन म्यादी प्रहरीमा भर्ना हुन्छ र त्यहाँ काम गर्छ भने 40 दिनको कमाइ उनीहरूको 83,241 रुपियाँ कमाउँछ। अब जुन अब सेवा सुविधा भएको जुन क्षेत्र हुन्छ, जस्तै काठमाडौँ भयो वा अन्य जिल्ला जस्तै तराईहरू, विराटनगर वा त झापा, यी क्षेत्रहरूमा जुन जिल्लाहरू छ त्यसमा यदि तपाईँको सुगम क्षेत्रमा जुन काम गर्नुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँको सबै सेवा सुविधाहरू जोडेर तपाईँले कमाउन सक्नुहुन्छ 54,368 रुपियाँ है। अब यति बुझ्न सक्नुहुन्छ, जुन दुर्गम क्षेत्रमा 83,000 कमाउन भयो म्यादी प्रहरीले र जुन सुगम क्षेत्रमा जुन म्यादी प्रहरी भर्ना हुन्छ उनीहरूको तलब चाहिँ 40 दिनको 54,368 हजार कमाइ हुन्छ। सो अन्य जानकारी चाहिन्छ भने कमेन्ट गर्दै गर्नुहोला। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.